नमस्कार, एसडी अनलाइन टिभीका लागि तयार पारिएको दृष्टिकोण समाचारमा हार्दिक स्वागत छ। म रामसिंह धामी। समाचारको सुरुमा आजका मुख्य मुख्य हेडलाइनहरू। सुदूरपश्चिम प्रदेशका पर्यटकीय गन्तव्यको प्रचार गर्नु आवश्यक रहेको सरोकारवालाहरूको भनाई। खलङ्गा बजार खुले पनि सैलुन पसल बन्द, सेवाग्राही तथा व्यवसायी मार्कामा। नेपालमा थप 1325 जनामा कोरोना संक्रमण पुष्टि। र नेकपामा विभागको जिम्मेवारी बाँडफाँड, पार्टी हित विपरीत गतिविधि गर्नेलाई कारबाही हुने।
दृष्टिकोण समाचारको साथमा राम्रो भनेकै राजेश सिलाइ centre, ladies and gents specialist. सुरक्षित घर, आरामदायी फर्निचर, छिप्लकेदार फर्निचर उद्योग एन्ड सप्लायर्स। दार्चुला डेरी सबैको पहिलो रोजाई, गोरस खानुस स्वस्थ रहनुस। अब ह्याप्पी बर्थडे एके बेकरीको साथमा तपाईँको जन्मोत्सव सुखद रहोस्। All in one mobile repairing and training centre, नामै काफी छ।
अब समाचार विस्तारमा। दार्चुला जिल्लाको पर्यटन प्रवर्धनका लागि पर्यटकीय गन्तव्यको विकास विस्तार र प्रचार प्रसार गर्नु आवश्यक रहेको सरोकारवालाहरूले बताएका छन्। आइतबार नाटा फाउन्डेसन सुदूरपश्चिम प्रदेशको समन्वयमा आयोजना गरिएको जुम मिटिङमा सहभागीहरूले यस्तो बताएका हुन्। महाकाली नगरपालिकाका नगर प्रमुख हंसराज भट्टका अनुसार दार्चुला जिल्लाको पर्यटन प्रवर्धनका लागि जिल्लामा थुप्रै सम्भावना रहेकोले पहिचानका लागि सबैले एकढिक्का भएर काम गर्नुपर्ने बताएका हुन्। त्यसैगरी नौगाड गाउँपालिकाका अध्यक्ष प्रेमसिंह धामीले जिल्लाको पर्यटन प्रवर्धनको विकास गर्न स्थानीय तह एक्लैले सम्भव नहुने बताएका हुन्। दुहु गाउँपालिका अध्यक्ष पुलेन्द्र बहादुर कार्कीले स्थानीय तहहरूले आफ्नो तर्फबाट विभिन्न काम गरिरहेको भए पनि पर्यटन विकासको दिगो कार्ययोजना नभएकाले पछि पारिएको बताउनुभयो। दार्चुला जिल्ला लगायत सुदूरपश्चिमको पर्यटन प्रवर्धनमा सहयोग गर्ने उद्देश्यले नाटा सुदूरपश्चिमको जुम मिटिङको आयोजना गरिएको अध्यक्ष मायाप्रकाश भट्टले बताएका हुन्। दार्चुला जिल्लाको पर्यटकीय सम्भावनाको पहिचान गरी प्रचार प्रसार गर्न नाटा सबै क्षेत्रसँग सहकार्य गर्न तत्पर रहेको नाटा सुदूरपश्चिमका अध्यक्ष भट्टले जानकारी दिएका हुन्। महाकाली नगरपालिका सिल गरिएको 9 दिनपछि पूर्ण रूपमा बजार क्षेत्र खुलिए पनि सैलुन पसल भने बन्द रहेका छन्। भाद्र 24 गते दार्चुला खलङ्गामा सैलुन व्यवसाय सञ्चालक एकजनामा कोरोना पुष्टि भएसँगै खलङ्गा बजार क्षेत्र सिल गरिएको थियो। असोज 2 गते दिउँसोबाट अन्य बजार क्षेत्र खुले पनि सैलुन पसल भने बन्द रहेका छन्। दार्चुला जिल्ला सदरमुकाम क्षेत्रमा आधा दर्जन बढी सैलुन पसल सञ्चालनमा रहेका छन्। दैनिक एकै पसलमा 20 देखि 25 जनाले दारी कपाल काट्ने भए पनि सैलुन पसल बन्द रहँदा ग्राहकहरू फर्केर जाने गरेका छन्। दार्चुला सदरमुकाम क्षेत्रमा सञ्चालन गरिरहेका सबै सैलुन व्यवसायीहरू भारतीय नागरिक हुन्। अन्य बजार क्षेत्र खुले पनि सैलुन व्यवसायीहरूलाई भने पसल खोल्न दिइएको छैन। पसल बन्द हुँदा सयौं ग्राहकहरू मार्कामा परेका छन् भने त्योभन्दा बढी समस्या व्यवसायीहरूलाई भएको छ। आफूहरूको कमाई नै सैलुन व्यवसायबाट भएको हुँदा पसलको भाडा, कोठा भाडा तिर्न, खान लाउन समेत समस्या भइरहेको सैलुन व्यवसायीले बताएका हुन्। गएको 24 घण्टामा 1325 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। संक्रमितको संख्या 64,122 पुगेको छ। गएको 24 घण्टामा 9,584 जना PCR परीक्षण गर्दा 1325 जनामा कोरोना संक्रमण देखिएको हो। गएको 24 घण्टामा 966 जना निको भएर घर फर्किएसँगै डिस्चार्ज हुनेको संख्या 46,233 पुगेको छ। अब नेपालमा 17,478 जना सक्रिय संक्रमित आइसोलेसनमा रहेका छन्। यस्तै 7,451 जना क्वारेन्टाइनमा रहेको मन्त्रालयले जनाएको छ। गएको 24 घण्टामा 10 जनाको ज्यान गएसँगै कोरोना संक्रमणबाट ज्यान गुमाउनेको संख्या 411 जना पुगेको मन्त्रालयका प्रवक्ता डाक्टर जागेश्वर गौतमले जानकारी दिएका छन्। दृष्टिकोण समाचारमा एकैछिन व्यापारिक विश्राम।
सुरक्षित घर, आरामदायी फर्निचर, छिप्लकेदार फर्निचर उद्योग एन्ड सप्लायर्स।
हामी कहाँ घरका लागि चाहिने सम्पूर्ण काठ, घर, भान्सा, अफिसका लागि चाहिने सम्पूर्ण फर्निचरहरू, विभिन्न बिउ बिजन तथा दैनिक उपभोग्य सामानहरू उपलब्ध छन्। अर्डर अनुसारका जुनसुकै सामान चाहिएमा हामीलाई सम्झिनुहोला।
छिप्लकेदार फर्निचर उद्योग एन्ड सप्लायर्स, महाकाली नगरपालिका 4, खलङ्गा, दार्चुला। सम्पर्क फोन 093 420 368, मोबाइल 9847 55 44 97। प्रोपराइटर रामजी प्रसाद जोशी।
अब ह्याप्पी बर्थडे एके बेकरीको साथमा।
हाम्रो यहाँ birthday cake, pizza, burger, sandwich, cream roll, cream बन्दा, donut, samosa, fan, pastry, patties, लस्सी, कोल्ड ड्रिङ्क, गिफ्ट तथा बर्थडे सामानहरू सुपथ मूल्यमा उपलब्ध छन्। साथै बर्थडे पार्टी प्यालेसको पनि व्यवस्था छ।
सम्पर्क फोन 093 420 418।
Mobile 9869102424, 9840624281।
Proprietor Amar and Karan Bam brothers.
AK bakery, Mahakali नगरपालिका 4, घाट बजार, दार्चुला। हाम्रो चाहना तपाईँको जन्मोत्सव सुखद रहोस्। सबैभन्दा बढी खुसी मोबाइल किन्दा, सबैभन्दा बढी दुखी मोबाइल बिग्रिँदा, होइन त? हो, तपाईँ हाम्रो सुख र दुःख अल इन वान मोबाइल सेन्टरसँग जोडिएको छ। जुनसुकै ब्रान्डका नयाँ मोबाइल किन्न परेमा वा जस्तोसुकै बिग्रेको मोबाइल मर्मत गर्नु परेमा हामीलाई सम्झनुहोस्। साथै हामी मोबाइल मर्मतको तालिम पनि दिन्छौँ। All in one mobile repairing and training centre, Mahakali नगरपालिका 4, राष्ट्रिय वाणिज्य बैङ्क जाने बाटोमा। प्रोप्राइटर राकेश सिंह धामी। सम्पर्क फोन 093 420 516, mobile 9865771146। All in one mobile centre, नामै काफी छ। सबैको पहिलो रोजाई दार्चुला डेरी। गोरस खानुस्, स्वस्थ रहनुस्। हाम्रो यहाँ शुद्ध अनि ताजा दुध, दही, मही, घिउ तथा दुधबाट बनेका विभिन्न परिकारहरू उपलब्ध छन्। प्रोप्राइटर प्रकाश सामन्त, महाकाली नगरपालिका वडा नम्बर 4, तिङ्करखेडा, दार्चुला। सम्पर्क मोबाइल 9749523348। दार्चुला डेरी।
मनले रोजे जस्तो, फेसनले खोजे जस्तो हिपहप फिटिङ, जिउडाल सुहाउँदो विभिन्न डिजाइन र फेसनमा लुगा कपडा सिलाउने ठाउँको खोजीमा हुनुहुन्छ? आउनुहोस्, अब राजेश सिलाइ सेन्टरमा जाउँ, छानी छानी मन परेको लुगा सिलाउँ।
थान कपडा, रेडिमेड कपडा, बालकदेखि बुढासम्मका लागि आवश्यक सम्पूर्ण लुगा कपडा तथा विभिन्न विद्यालयका ड्रेस पनि सिलाइन्छन्। महाकाली नगरपालिका वडा नम्बर 4, माथिल्लो बजार, प्रेमसिंह धामीको शालिग नजिक।
Proprietor Rajesh and Ajay Nepali.
सम्पर्क फोन नम्बर 093 420 220।
Mobile 9848734245।
राम्रो भनेकै राजेश सिलाइ centre, ladies and gents specialist.
विश्रामपछि समाचारमा पुनः स्वागत छ। अब बाँकी समाचार। नेपाल कम्युनिस्ट पार्टी नेकपा दार्चुलाले संगठन विस्तार गर्न थालेको छ। एकतापछि निष्क्रिय रहेको नेकपा दार्चुलाको बैठकले पार्टीको गतिविधि बढाउन विभिन्न निर्णय गरेका छन्। विभिन्न विभाग प्रमुख र सदस्यहरूको समेत टुङ्गो लगाएका हुन्। नेकपा दार्चुलाको शनिबार बसेको बैठकले विभिन्न विभागहरू गठन गरेका छन्। नेकपा दार्चुलाका अध्यक्ष गणेश खत्रीको अध्यक्षतामा बसेको बैठकले विभागहरू गठन गरेको नेकपा दार्चुलाका सचिव उदयसिंह बडालले जानकारी दिएका छन्। नेकपा नेता ज्ञानेन्द्र घरतीको संयोजकत्वमा 15 सदस्यीय संगठन विभाग चयन गरिएको छ। त्यस्तै नेता चरणसिंह बुढाथोकीको संयोजकत्वमा उद्योग तथा निर्माण व्यवसाय विभाग, नेता कल्याणसिंह धामीको संयोजकत्वमा जनवर्गीय संगठन विभाग गठन गरिएको छ। त्यस्तै आर्थिक विभागको नेतृत्वमा पार्टी सचिव उदयसिंह बडाल, प्रचार विभाग संयोजकमा खडकसिंह बडाललाई जिम्मेवारी दिएको छ। यसैबीच नेकपा दार्चुलाको कार्यालय बैठकले नेकपा नेता कार्यकर्तालाई सार्वजनिक रूपमा मदिरा सेवन गर्न तथा जुवातास खेल्न प्रतिबन्ध लगाइएको छ। सार्वजनिक रूपमा मदिरा सेवन गर्नु र जुवातास खेलेर पार्टीको हित विपरीत यस्ता गतिविधिहरू गरेको पाइएमा पार्टीको विधान अनुसार कारबाही गरिने नेकपा दार्चुलाका अध्यक्ष गणेश सिंह खत्रीले जानकारी दिएका छन्। दार्चुलामा होटल तथा पर्यटन व्यवसाय सङ्घले वैधानिकता पाएको छ। जिल्लामा केही समय अघि गठन भएको होटल तथा पर्यटन व्यवसाय सङ्घले आवश्यक प्रक्रिया पूरा गरी दर्ता भएसँगै वैधानिकता पाएको हो। जिल्लाको पर्यटन तथा होटल व्यवसायको हकहितमा काम गर्नका लागि गठन गरिएको उक्त संस्थाले पर्यटन प्रवर्धनमा टेवा पुगाउने उद्देश्यका साथ काम गर्ने होटल तथा पर्यटन व्यवसाय सङ्घका अध्यक्ष देवसिंह महराले जानकारी दिएका छन्। होटल तथा पर्यटन व्यवसाय सङ्घको उपाध्यक्षमा देवसिंह बडाल, महासचिवमा डम्बरसिंह खत्री, सचिव सुरेन्द्र बम, कोषाध्यक्ष हिरादेवी चन्द चयन गरिएका छन्। दृष्टिकोण समाचारको अन्त्यमा यस प्रसारणका मुख्य मुख्य हेडलाइन पुनः एकपटक। सुदूरपश्चिम प्रदेशका पर्यटकीय गन्तव्यहरूको प्रचार प्रसार गर्नु आवश्यक रहेको सरोकारवालाहरूको भनाई। खलङ्गा बजार खुले पनि सैलुन पसल बन्द। सेवाग्राही तथा व्यवसायी मार्कामा। नेपालमा थप 1325 जनामा कोरोना संक्रमण पुष्टि र नेकपा दार्चुलामा विभागको जिम्मेवारी बाँडफाँड।
पार्टी हित विपरीत गतिविधि गर्नेलाई कारबाही हुने। दृष्टिकोण समाचार सकियो। समाचारबाट हाम्रो सम्पूर्ण युनिट बिदा हुन्छौँ। नमस्कार।